सृष्टिको सम्पूर्ण अन्धकार प्रकाशमा रूपान्तरण भयो, सारा अज्ञान ज्ञानमा विलीन भयो र सारा निराशाहरू आशामा परिणत भए। यो सबै सम्भव बनाउने ज्योतिको रूपमा जुन परमपुरुषको जन्म भयो, उनी थिए भगवान विष्णु। भगवान विष्णुका कैयौं अवतारहरू छन्, तीमध्ये भगवान कृष्ण पनि विष्णुको एक अवतार हुन्। द्वापर युगमा अधर्मीहरूको नाश गर्नको लागि भगवान विष्णुले कृष्णको रूपमा जन्म लिएका थिए। भगवान विष्णुले कृष्णको रूपमा जन्म लिएर यो अवतारमा धेरै चमत्कार गरेका थिए र दुष्ट व्यक्तिहरूको पनि सर्वनाश गरेका थिए। उनले यो समयमा मानिसलाई धेरै ज्ञान दिएका थिए। कृष्णको जन्म करिब आजभन्दा 5000 वर्ष पहिले भएको थियो र उनले यी ज्ञानहरू त्यति बेला नै दिएका थिए। तर 5000 वर्षपछि पनि कृष्ण त्यति नै परिचित छन् जति उनी द्वापर युगमा परिचित थिए। हरेक व्यक्तिको जीवनमा एक रोल मोडल हुनुहुन्छ र मानिस सफल हुनको लागि उसले कुनै न कुनै व्यक्तिलाई रोल मोडल बनाउन आवश्यक पर्छ। यदि तपाईले सही रोल मोडल छानेर आफ्नो गन्तव्यमा पुग्न चाहनुहुन्छ भने कृष्ण मात्र यस्तो व्यक्ति हुन् जसले तपाईको जीवनको सम्पूर्ण उतार चढावलाई पार गराई गन्तव्यमा सजिलै पुर्याउन सक्छन्। कृष्ण एक यस्तो व्यक्ति हुन् जोसँग संसारलाई बाँडेर नसकिने ज्ञान छ र यदि तपाईले कृष्णबाट केही पनि सिक्नु भएन भने जीवनमा तपाईलाई धेरै हानि पुग्नेछ। जब अर्जुन आफन्त र आफ्नो गुरुहरूको मोहमा परेर कुरुक्षेत्रमा युद्ध गर्न असमर्थ भए, त्यो बेला भगवान कृष्णद्वारा अर्जुनलाई सुनाइएको केही महत्त्वपूर्ण गीता ज्ञान लिएर आएको छु। त्यो मध्ये नम्बर 1 मा छ, जुन समय बितेर गयो त्यसमा दुःख मान्नु हुँदैन। हामीसँग जे छ त्यसमा अहंकार गर्नु हुँदैन र जो आउनेवाला छ त्यसमा पनि कहिल्यै मोह गर्नु हुँदैन। मानिसको जीवनमा आउने खराब समय त्यो ऐना जस्तै हो जसले हामीभित्रको क्षमताको सधैँ आभास दिलाउँछ। मानिसको जीवनमा एक पटक नकारात्मक विचार आउँदछ, यो निश्चित छ। यो कुरा त्यही व्यक्तिमा भर पर्छ कि उसले यो समयलाई कतिको महत्त्व दिन्छ। यो संसारको नियम नै हो कि जो वस्तुले जन्म लिन्छ ऊ यो केही समयको लागि मात्रै हो, उसको अन्त्य निश्चित छ, चाहे त्यो मानिसको शरीर होस् वा फलफूल। मानिसको दिलले जुन दान गर्न सक्दछ त्यो उसको हातले गर्न सक्दैन र मानिसले मौन रहेर जति पनि गर्न सक्दछ उसले शब्दले गर्न सक्दैन। जबसम्म तपाईले राम्रो काम गर्नुहुन्छ तबसम्म तपाईले कुनै पनि चिन्ता नगर्नुहोस्। तपाईको जीवनमा जे पनि हुन्छ त्यसको पछाडि एक कारण हुन्छ। त्यसकारण तपाईले आफ्नो परिणाम ठिक गर्नको सबभन्दा पहिले आफ्नो कारण ठिक गर्नुहोस्। तपाई बितिसकेको समयमा जान सक्नुहुन्न र तपाईले आफ्नो सुरुवाती दिनलाई बदल्न पनि सक्नुहुन्न, तर तपाई जहाँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्न सक्नुहुन्छ र तपाईले आफ्नो आउनेवाला समय अवश्य पनि बदल्न सक्नुहुन्छ। इन्द्रियको संसारमा कल्पना सुखको पहिलो सुरुवात हुन्छ, तर अन्त्यमा यसको कारणले दुःखको जन्म हुन्छ। जुन कुरा तपाईलाई राम्रो लाग्दछ त्यसलाई ग्रहण गर्नुहोस् र जुन कुरा तपाईलाई राम्रो लाग्दैन त्यसलाई त्याग गर्नुहोस्, चाहे त्यो मानिस होस्, विचार होस् या कर्म। जो व्यक्तिले स्पष्ट र सिधा कुरा गर्दछ त्यो व्यक्तिको वचन अवश्य पनि कठोर हुन्छ, तर उसले कहिले पनि कसैलाई छल गर्न सक्दैन। निराशामा धैर्य गर्नु, खुसियाली र सङ्कटमा सहनशीलता हुनु उत्कृष्ट मानिसको पहिचान हो। जीवनमा सबै कुरा अन्त्य भयो भनेर निराशा हुनुभन्दा पहिले यो कुरा याद गर्नुहोस् कि सधैँ नयाँ सुरुवात तपाईको पर्खाइमा रहेको हुन्छ। यदि तपाई जीवनमा खुसी हुन चाहनुहुन्छ भने तपाईले त्यो चीजमा ध्यान दिनुहोस् जुन चीजले तपाईलाई खुसी प्रदान गर्दछ। जो व्यक्ति क्रोधले भरिएको हुन्छ उसको मनमा एक भ्रम पैदा हुन्छ र उसको बौद्धिक शक्ति नष्ट हुन्छ। त्यसपछि बिस्तारै बिस्तारै उसको पतन सुरु हुन्छ। प्रेम शरीर वा सुन्दरता देखेर हुँदैन, दिलबाट हुन्छ। जहाँ दुई दिल मिल्दछ त्यहीँ नै प्रेमको जन्म हुन्छ। दुई प्रकारको मानिस यस दुनियाँमा स्वर्गभन्दा पनि माथि हुन्छ। एक जो शक्तिशाली भएर पनि माफ गर्न सक्दछन् र अर्को जो गरिब भएर पनि केही दान गर्न सक्दछन्। एक्लोपनले तपाईलाई यो सिकाउँदछ कि वास्तवमा तपाई बाहेक तपाईको कोही पनि छैन। सेवा सबैलाई गर्नुहोस्, तर आशा कसैको पनि नगर्नुहोस्, किनकि सेवाको सही फल मैले नै दिने गर्दछु, कृष्णले भन्नुभएको थियो। रुन बन्द गर्नुहोस् र आफ्नो परिस्थितिसँग लड्न सिक्नुहोस्। हुन सक्छ हाम्रो लागि हरेक दिन अनुकूल हुन सक्दैन, तर हरेक दिन केही राम्रो अवश्य पनि हुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, आफूलाई कहिले पनि कमजोर नसोच। यदि तिमी लड्यौ भने उठ्ने कोसिस गर, पूरा निष्ठाका साथ आफ्नो कार्य गर र बाँकी सबै मेरो हातमा छोडिदेऊ। आफ्नो परिस्थितिको लागि अरूलाई दोष दिन बन्द गर। आफ्नो मनलाई सम्झाऊ र मनलाई बदल। यही नै दुःखको अन्त्य हो। तिम्रो विश्वासले एक पहाडलाई हलचल गराउन सक्छ, तर तिमी भित्रको यो शङ्काले फेरि अर्को पहाडको जन्म गराउन सक्छ। सिर्फ संसारको अगाडि जित्ने व्यक्ति मात्र विजेता होइन। जो व्यक्तिले सम्बन्धमा कहाँ जित्ने र कहाँ हार्ने भनेर जान्दछ त्यही व्यक्ति नै विजेता हुन्छ। समयभन्दा पहिला नै मिलेको चिजले तपाईको मूल्य गुमाइदिन्छ र समयसँगै मिलेको चिजले तपाईको मूल्य बढाउँछ। त्यसकारण समयको कदर गर्न सिक्नुहोस् र कामलाई समयमा नै गर्ने कोसिस गर्नुहोस्। जो व्यक्ति बुद्धिलाई छोडेर भावनामा बग्दछ त्यो व्यक्तिलाई जो कोहीले मूर्ख बनाउन सक्छ। सिक्नुको सबभन्दा ठूलो बाटो आफ्नै विचार हो। त्यसैले धेरै सोच्नुहोस् र आफूलाई जित्नको लागि सधैँ प्रेरित गर्नुहोस्। सधैँ याद राख्नुहोस्, सुनौलो दिनको लागि खराब दिनसँग अवश्य पनि लड्नु पर्दछ। सबभन्दा बुद्धिमानी व्यक्ति त्यो हो जसले सफलता पाएपछि अहंकार गर्दैन र असफलतामा पीडामा डुब्दैन। निन्दा गर्ने व्यक्तिसँग निराश भएर कहिले पनि आफ्नो लक्ष्य नबदल्नुहोस्, किनकि लक्ष्य पूरा भएपछि निन्दा गर्ने व्यक्तिको विचार पनि बदलिन्छ। जो व्यक्ति धेरै शान्त हुन्छ त्यो व्यक्तिले आफ्नो बुद्धि र गहिराईको धेरै प्रयोग गर्न सक्दछ। यदि तपाईले गल्तीबाट केही सिक्नुहुन्छ भने गल्ती तपाईको लागि सिँढी बन्दछ, तर यदि सिक्नुहुन्न भने गल्ती सागर बन्दछ। त्यसकारण सिँढी चढ्ने वा सागरमा डुब्ने त्यो तपाईको हातमा हुन्छ। समयले यो सिकाउँछ कि जिन्दगीले कसैको पनि पर्खाइ गर्दैन र न यो कसैको लागि कहिले रोकिन्छ। जब हाम्रो मन कमजोर हुन्छ त्यति बेला परिस्थिति समस्या बन्न जान्छ र जब हाम्रो मन कठोर हुन्छ तब परिस्थिति चुनौती बन्न जान्छ। जब हाम्रो मन बलियो हुन्छ त्यति बेला परिस्थिति अवसर बन्न जान्छ। जब मानिसलाई अरूको दुःखमा हाँसो आउन लाग्छ त्यही दिन उसको मानवताको अन्त्य हुन्छ। जब भविष्य सफा छ भन्ने देख्नुहुन्न, तपाईले आफ्नो आजलाई उत्कृष्ट बनाउनमा लाग्नुहोस्। यस दुनियाँमा कोही पनि पुरै तर्फबाट सही छैन, त्यसकारण मानिसलाई बुझेर मात्र राम्रो सम्बन्ध कायम गर्नुहोस्। मानिस होइन, उसको काम नै राम्रो वा खराब हुन्छ। जस्तो मानिसको कर्म हुन्छ त्यसलाई त्यस्तै फल मिल्छ। राम्रो नियतले गरेको काम कहिले पनि खराब हुँदैन र त्यसको फल तपाईलाई अवश्य पनि मिल्छ। जहाँ तपाईको मूल्य छैन त्यहाँ तपाई रोकिनु उचित छैन, चाहे त्यो कसैको घर होस् या कसैको मन। कुनै पनि चिजको बारेमा मानिसले सोच्दछ भने ऊ त्यसैतिर आकर्षित हुन थाल्छ र उसलाई पाउन इच्छा बढाउन लाग्छ। त्यसकारण काम र परिवर्तनसँग जोडिएको विचार मात्र सोच्नुहोस्। जब समझदार व्यक्ति सम्बन्ध निभाउन बन्द गर्न लाग्छ त्यति बेला सम्झनुहोस् कि उसको आत्मसम्मानमा ठेस पुग्यो। अरूले के गरिरहेको छ, कसरी गरिरहेको छ, किन गरिरहेको छ, यी चिजबाट तपाई जति धेरै टाढा रहनुहुन्छ तपाई त्यति नै खुसी बन्न थाल्नुहुन्छ। समय कहिले पनि एक जसरी चल्दैन। ती व्यक्तिलाई पनि रुनुपर्छ जसले बिना कारण अरूलाई रुवाएको छ। यस कुराले केही पनि फरक पार्दैन कि तपाईको आसपासमा कति खराब छन्। यस कुराले फरक पार्छ कि तपाईको दिलभित्र खराब विचार कति चलिरहेका छन्। जो व्यक्तिले यो जान्दछ कि आत्मा सधैँ जीवित रहन्छ, त्यो कहिले पनि मर्नसँग डराउँदैन र सधैँ सत्यको बाटोमा नै हिँडिरहन्छ। धैर्य गर्नुहोस्। जीवनमा कहिले कहिले शानदार परिणाम हासिल गर्नको लागि खराब समयसँग लड्न पनि जरुरी हुन्छ। कसैले तपाईको कामप्रति केही बोल्यो भने आफूलाई शान्त राख्नुहोस्, किनकि सूर्य जति धेरै तेज भए पनि समुद्रलाई सुकाउन सक्दैन। सच्चा साथीले दुःखलाई आधा र सुखलाई दुई गुणा गराउन सक्दछ। जिन्दगीमा कहिले पनि आफ्नो तुलना कसैसँग नगर्नुहोस्, किनकि तपाई जस्तो हुनुहुन्छ त्यही नै सर्वश्रेष्ठ हुनुहुन्छ। मानिसको दिमाग नै सबै थोक हो, किनकि दिमागले जस्तो सोच्दछ मानिस त्यस्तै बन्दछ। जब समय फेरिन्छ सबै कुरा फेरिन्छ। त्यसकारण राम्रो समयको लागि घमण्ड कहिले पनि नगर्नुहोस् र खराब समयको धैर्य गर्न सिक्नुहोस्। जसरी समुद्रमा जानको लागि डुङ्गा मात्र एक माध्यम बन्न सक्छ, त्यसरी नै स्वर्गमा जानको लागि सत्य नै एक सिँढी बन्न सक्छ। अभिमान कहिले पनि नहोस् कि मलाई कसैको साथको जरुरत पर्दैन र घमण्ड पनि कहिले पनि नहोस् कि मेरो जरुरत सबैलाई पर्दछ। समस्या त्यति शक्तिशाली हुँदैन कि त्यसले हामीलाई कहिले पनि जित हासिल गर्न नदियोस्। के तपाईले कहिले सुन्नुभएको छ अँध्यारोले बिहान हुन दिएन भनेर? जसरी आगोले सुनलाई पगाल्दछ, त्यसै गरी समस्याले एक बहादुर व्यक्तिलाई पगाल्दछ। जीवन न त भविष्यमा छ न त अतीतमा। जीवन बस यही पलमा छ। दान कर्तव्य हो भन्ने बुझेर कुनै पनि शङ्का बिना कुनै गरिब व्यक्तिलाई दिनुहुन्छ भने त्यही सच्चा दान हो। जसले मनलाई जितेको छ उसले परमात्मालाई पनि जितेको छ, किनकि शान्ति प्राप्त गरेपछि मानिसको लागि दुःख र सुख, मान र अपमान एक समान हो। म गर्न सक्छु यस्तो सोच्नु आत्मविश्वासको निशानी हो। सिर्फ म मात्र गर्न सक्छु भन्नु घमण्ड हो। त्यसकारण आत्मविश्वासलाई अँगाल्नुहोस्, घमण्डलाई छोड्नुहोस्। राम्रो काम गर्नुको बावजुद पनि कुनै पनि व्यक्ति तपाईको गलत कुराको मात्र याद राख्दछ भने तपाईले ती कुरामा ध्यान नदिनुहोस् र आफ्नो कर्म गर्दै जानुहोस्। जसरी प्रकाशको ज्योति अँध्यारोमा चम्कन्छ, ठिक त्यसै गरी सत्य पनि चम्कन्छ। त्यसकारण सधैँ सत्यको बाटोमा हिँड्नुहोस्। जुन चिज तपाईभन्दा फरक छ त्यो चिजमा समय खर्च गर्नु मूर्खता मात्र हो। हे पार्थ, तिमीले फलको चिन्ता नगर, आफ्नो काम गर्दै गर र म तिमीलाई फल अवश्य पनि प्रदान गर्नेछु, भगवान कृष्ण भन्नुहुन्छ। जो व्यवहार तपाईलाई अरूले गरेको मन पर्दैन त्यो व्यवहार कहिले पनि अरूलाई नगर्नुहोस्। मानव कल्याण नै भगवद्गीताको मुख्य उद्देश्य हो। त्यसकारण मानिसले आफ्नो कर्तव्य गर्ने समयमा मानव कल्याणको प्राथमिकता दिन आवश्यकता पर्दछ। सही काम त्यो होइन जसको परिणाम सधैँ सही हुन्छ, तर सही काम त्यो हो जसको उद्देश्य कहिल्यै गलत हुँदैन। न यो शरीर तपाईको हो, न तपाई यो शरीरको मालिक हो। यो शरीर त पाँच तत्त्वबाट बनेको हुन्छ: आगो, जल, वायु, पृथ्वी र आकाश। एक दिन यो शरीर तिनै पाँच तत्त्वमा मिलेर जान्छ। तपाईको साथमा हुने भनेको तपाईको कर्म मात्र हो। त्यसैले तपाईले हरेक समय आफ्नो कर्ममा ध्यान दिनुहोस्, कसैलाई पनि हानि नगर्नुहोस्। जो व्यक्तिको धैर्य गर्ने क्षमता छ त्यो व्यक्तिको तागतको मूल्याङ्कन कसैले गर्न सक्दैन। उसँग असीमित तागत हुन्छ। जे हुन्छ त्यो भएरै छोड्छ र जे हुँदैन त्यो कहिले पनि हुँदैन भनेर जो व्यक्तिले बुझ्दछ त्यो व्यक्तिलाई चिन्ताले कहिले पनि सताउन सक्दैन। धेरै खुसी भएको समयमा र धेरै दुखी भएको समयमा कहिले पनि निर्णय नलिनुहोस्, किनकि यस्तो अवस्थामा तपाईले सही निर्णय लिन सक्नुहुन्न। कोही पनि आफ्नो कर्मबाट भाग्न सक्दैन। आफ्नो कर्मको फल सबैले भोग्नु पर्दछ। त्यसकारण राम्रो काम गर्नुहोस् ताकि भविष्यमा राम्रो फल मिलोस्। चुप रहनुभन्दा ठूलो जवाफ कुनै पनि छैन र माफ गर्नुभन्दा ठूलो सजाय कुनै पनि छैन। जब मानिसको जरुरत बदलिन्छ तब उसको कुरा गर्ने तरिका पनि बदलिन थाल्दछ। कुनै पनि फलको कामना बिना काम गर्नु नै सच्चा कर्म हो। आफ्नो मन नै आफ्नो साथी हो र आफ्नो मन नै आफ्नो दुश्मन हो। मानिसले जन्म लिन्छ त्यति बेला उसको सास हुन्छ, नाम हुँदैन। मानिसको मृत्यु हुन्छ त्यति बेला उसको नाम हुन्छ तर सास हुँदैन। यही सास र नाम बीचको यात्रालाई नै जीवन भनिन्छ। तपाई यो संसारमा एक्लै आउनुहुन्छ, तपाईको साथमा कोही पनि आउँदैन र तपाई यो संसारबाट पनि एक्लै जानुहुन्छ, तपाईको साथ लागेर कोही पनि जाँदैन। फेरि तपाई दुखी किन हुनुहुन्छ एक्लै भए भनेर? रुन बन्द गर्नुहोस् एक्लै भए भनेर। तपाईलाई साथ दिने मानिसले साथ दिने भनेको शमशान घाट जाने बेला मात्रै हो, त्योभन्दा अगाडि कोही पनि जान सक्दैन। दुखी हुन बन्द गर्नुहोस् कसैको साथ पाइन भनेर, किनकि यो संसार मात्र स्वार्थले भरिएको छ। तपाईले कसैलाई जिन्दगीभरको आशामा आफ्नो बनाउनुहुन्छ, तर उनीहरूले तपाईलाई स्वार्थको आशामा आफ्नो बनाउँछन्। तपाई सम्बन्धमा जति धेरै इमान्दार हुनुहुन्छ उनीहरू त्यति नै मतलबी बन्छन्। तपाईले त्यो व्यक्तिको विश्वास कहिले पनि नगर्नुहोस् जसले तपाईलाई दोस्रोको योजना बताउँछ। बुद्धि सबैसँग हुन्छ, चलाखी देखाउने या इमान्दारिता त्यो हाम्रो संस्कारमा निर्भर रहन्छ, किनकि चलाखी 4 दिन मात्र चम्कन्छ तर इमान्दारिता जिन्दगीभर चम्कन्छ। तपाईले आफ्नो आर्थिक अवस्थालाई गोप्य राख्नुपर्छ, किनकि तपाईको आर्थिक अवस्था राम्रो छ भने मानिसले ऋण मागेर सताउँछन्। यदि तपाईको आर्थिक अवस्था कमजोर छ भने तपाईलाई सम्मान पनि गर्दैनन् र तपाईको साथ पनि दिँदैनन्। आफूभित्र यति शक्ति अवश्य भर्नुहोस् कि तपाईलाई मानिसले कमजोर सम्झने गल्ती कहिले पनि नगरून्। न कसैको अभावमा जिउनुहोस्, न कसैको प्रभावमा बाँच्नुहोस्। यो जिन्दगी तपाईको हो, आफ्नो स्वभाव अनुसार बाँच्नुहोस्।
तपाईले सधैँ यो सोच्नुहुन्छ कि तपाईको कुरा अरूलाई गलत नलागोस्, तर तपाईले कहिले यो सोच्नु भएको छ कुनै समय अरूको कुरा पनि तपाईलाई गलत लाग्न सक्छ? अक्सर मजाकको सहारा लिएर मानिसहरू दिलको कुरा बोल्ने गर्छन्। यदि जिन्दगीमा केही हासिल गर्न चाहनुहुन्छ भने पुरै ध्यान र शक्ति त्यसैमा लगाउनुहोस् र आफूमा विश्वास राख्नुहोस् कि त्यो चिज तपाईलाई अवश्य मिल्नेछ। औकातभन्दा धेरै देखाउन खोज्दा मानिस ऋणमा डुब्छ। मैले देखेको छु अहिलेको मानिसहरू सम्बन्ध निभाउनमा छिटो थाक्छन्। रावणको जिन्दगीबाट हामीले यो कुरा सिक्न सक्छौँ, आफ्नो कुरा गोप्य राख्न सिक्नुपर्छ, चाहे भाइ होस् या साथी, आफ्नो योजना गोप्य नै राख्नुपर्छ। तपाईले त्यो व्यक्तिको लागि शोक गर्नुहुन्छ जुन शोक गर्न लायक नै थिएन र तपाईले आफूमा ज्ञानको कुरा गर्नुहुन्छ। बुद्धिमान व्यक्तिले जीवित या मृत कुनै पनि व्यक्तिको शोक गर्दैन। तपाईले आफ्नो पीडाको लागि संसारलाई दोष दिन बन्द गर्नुहोस्। आफ्नो मनलाई सम्झाउनुहोस्। तपाईको मनको परिवर्तन नै तपाईको दुःखको अन्त्य हो। आँखाको पानी र दिलको कहानी हर कसैले बुझ्न सक्दैन। मानिस भन्छन् कि मेरो दिल पत्थरको छ र जो कसैले कमजोर बनाउन सक्दैन, तर कसै न कसैले कमजोर पार्ने नै गर्छ। भगवान कृष्ण भन्नुहुन्छ, मलाई थाहा छ मलाई के आउँछ के आउँदैन, तर यति चाहिँ पक्का थाहा छ, तर म मौसम जसरी कहिले पनि बदलिनेवाला छैन। घमण्डीको लागि कोही पनि ईश्वर हुँदैन, ईर्ष्यालु व्यक्तिको लागि कोही पनि छिमेकी हुँदैन र क्रोधित व्यक्तिको लागि कोही पनि मित्र हुँदैन। गलत आवाज जोसँग भएको छ त्यहीसँग कुरा गर्नुहोस्। यदि दोस्रो व्यक्तिसँग गर्नुभयो भने कुरा झन बढ्न सक्छ। यदि हाम्रो साथमा कोही पनि गर्व गर्ने व्यक्ति छैन भने त्यति बेला जे पनि फिक्का लाग्छ। पीडा बताएर आफू बदनाम नहुनुहोस्। यो भन्दा राम्रो यो हुन्छ कि मुस्कुराएर मौन रहनुहोस्। जो व्यक्ति स्पष्ट, सत्य र सिधा बोल्छ त्यो व्यक्तिको वचन एकदम तीव्र कठोर हुन्छ, तर त्यस्तो व्यक्तिले कहिले पनि धोका दिन सक्दैन। जो भाग्यमा छैन त्यसलाई सम्झिएर रोएर ऊ कहिले पनि मिल्दैन। कसैलाई धोका दिएर खुसी कहिले पनि नहुनुहोस्। जब कर्मको चक्कर घुमेर तपाई सामु आइपुग्छ त्यति बेला तपाईले आफ्नो फल भोग्नुपर्छ। तपाईको खुसी अरू चिजले कहिले पनि लुट्न सक्दैन। तपाईले आफ्नो खुसी आफै दोस्रो व्यक्तिमा लुटाउनुहुन्छ। आफ्नो पीडा त्यही व्यक्तिलाई मात्र बताउनुहोस् जसले तपाईको पीडा बुझ्ने हिम्मत राख्दछ। कसैलाई यति धेरै महत्व कहिले पनि नदिनुहोस् ताकि त्यो व्यक्तिले तपाईलाई लायक नै नसम्झियोस्। यहाँ कोही पनि व्यक्ति यति धेरै व्यस्त हुँदैन कि उसलाई तपाईको लागि समय नै नमिलोस्। अक्सर तपाई ती व्यक्तिको कारणले निराश पर्नुहुन्छ जसले तपाईको निराशा नै बुझ्न खोज्दैन। दोस्रो व्यक्तिको जिन्दगीमा आफ्नो ठाउँ खोज्न बन्द गर्नुहोस्। विश्वास राख्नुहोस् कि तपाई एक्लै पनि धेरै खुसी बन्न सक्नुहुन्छ। आफूबाट यो भ्रम हटाउनुहोस् कि सबै सम्बन्ध खास हुन्छन्। अन्तिममा तपाईले आफूले सोचेको व्यक्ति नै धोकेबाज निस्कन सक्छ। जिन्दगीमा यस्तो बन्नुहोस् कि जो जस्तो छ त्यस्तै भाषामा सम्झाउन सक्नुहोस्। खराब समयमा जो व्यक्तिले तपाईको साथ छोड्छ, मान्नुहोस् त्यो व्यक्ति कहिले पनि तपाईको साथमा थिएन। गलत दिशामा दौडाउनु भन्दा राम्रो यो हो कि सही दिशामा आरामले हिँड्नुहोस्। कसैले पनि तपाईलाई यहाँ साथ दिँदैन। यहाँ लड्नु पनि एक्लै पर्छ, सम्हालिनु पनि एक्लै पर्छ। तपाई जति धेरै डराउनुहुन्छ मानिसले तपाईलाई त्यति नै डराउन दिन्छन्। यदि तपाई हिम्मत गर्नुहुन्छ भने ठूला ठूला व्यक्ति पनि तपाईको अघि शिर झुकाउन बाध्य हुन्छन्। सफल हुनको लागि यी दुवै चिज हुन जरुरी छ। एक, त्यो जसले तपाईलाई पछाडि खिच्छ र अर्को त्यो जसले तपाईलाई अगाडि बढ्नमा सहयोग गर्छ। यदि तपाई जिन्दगीमा खुसी हुन चाहनुहुन्छ भने सबभन्दा पहिला त्यसलाई भुल्नुहोस् जसले तपाईलाई भुलेर गयो। जति तपाईले कम आशा राख्नुहुन्छ त्यति नै तपाई खुसी रहन सक्नुहुन्छ। यदि तपाईले बारम्बार उसको स्वाभिमानमा ठेस पुर्याउनुहुन्छ भने सम्बन्ध जति धेरै प्यारो किन नहोस् एक दिन अवश्य टुट्छ। मानिसहरू चाहन्छन् कि तपाई सफल बन्नुहोस्, तर कोही पनि मानिस चाहँदैन कि तपाई ऊभन्दा पनि सफल बन्नुहोस्। तपाईले कहिलेकाहीँ समय निकालेर आफ्नो कमजोरीलाई पनि हेर्ने गर्नुहोस्। यसबाट तपाईलाई अरू व्यक्तिको कमजोरी देखाउने बानी हट्छ। रुख डाली काट्नाले कहिले पनि सुक्दैन, त्यो सबै जरा काटेपछि सुक्छ। यसैगरी मानिस आफ्नो कर्मले होइन, मानिस सधैँ आफ्नो गलत विचार र व्यवहारले कमजोर हुने गर्छ। रुखको डालीबाट झरेको पातले यो कुरा सिकाउँछ कि यदि तपाईँ बोझ बन्नुभयो भने आफ्नैले पनि तपाईलाई गिराउनको लागि बाध्य हुनेछन्। यदि तपाईलाई कुनै पनि कुरामा घमण्ड छ भने शमशान घाटको एक चक्कर लगाएर आउनुहोस्, किनकि त्यहाँ तपाईभन्दा पनि शक्तिशाली मानिस जलिरहेका हुन्छन्। तिमीले उसलाई जबसम्म मौका दिन्छौ, उसले तिमीलाई त्यति बेलासम्म धोका दिनेछ। धेरै नजिकबाट देखेको छु मैले दुनियाँलाई, त्यसैले म सबभन्दा टाढा गएर बसेको छु। जिन्दगीमा केही फरक गर्न चाहनुहुन्छ भने भिडबाट हटेर अगाडि बढ्नुहोस्। भिडले तपाईलाई हिम्मत दिन्छ, तर पहिचान कहिले पनि दिन सक्दैन। जो कसैको पनि आफ्नो व्यक्तिलाई गुमाउने डर सबभन्दा ठुलो डर हो। यसलाई सिर्फ त्यही व्यक्तिले बुझ्छ जसले आफ्नो मान्छेलाई गुमाएको हुन्छ। भनिन्छ, छोडेर जाने व्यक्तिले छोडेर जान्छ, चाहे बहाना जेसुकै होस्, तर साथ निभाउनेवाला व्यक्तिले साथ निभाउँछ, चाहे हालत जस्तो सुकै होस्। मैले देखेको छु कि दिल दुखेपछि अनुहारको रङ उड्छ। कसैसँग पनि हदभन्दा बढी आशा नराख्नुहोस्, किनकि कोही पनि मानिसले तपाईलाई त्यति धेरै महत्त्व दिँदैन जति तपाईले बुझ्नु भएको छ। किन रुनुहुन्छ तपाईले त्यो व्यक्तिलाई गुमाए भनेर, जसलाई तपाई हुनु र नहुनुमा कुनै पनि फरक थिएन। भगवान कृष्ण भन्नुहुन्छ, गिरेका छन् केही मानिसहरू मेरो नजरबाट आफ्नो क्रूरता र हरकतको कारणले। धेरै महँगो पर्न सक्छ सस्ता मानिसहरूलाई भरोसा गर्नाले। तपाईको आँखामा छोपिएको पीडाले बताउँछ कि दिल होइन, विश्वास टुटेको छ। तपाईलाई एक्लै छोडेर जानलाई यो देखाउनुहोस् कि तपाई एक्लै पनि काफी हुनुहुन्छ। मनको दुःखले शरीरको दुःखले भन्दा कैयौं गुणा चोट पुर्याउन सक्छ। सधैँ आफ्नो मनलाई प्रसन्न राख्नुहोस्। यदि तपाई यो दुनियाँमा जिउन चाहनुहुन्छ भने केही थोरै भए पनि मतलबी बन्न सिक्नुहोस्। सम्बन्ध त्यही मात्र बलियो हुन्छ जसमा दुईजनामा नै एक अर्कालाई गुमाउने डर हुन्छ। कोही चारजना व्यक्तिले अर्काको बारेमा खराब कुरा गरेर बसेको ठाउँमा तपाई जानुभयो भने तपाई पनि खराब नै बन्नुहुन्छ। आफ्नो पीडा कसैलाई पनि नभन्नुहोस्, किनकि सबैको घरमा मलम हुँदैन, तर नुन सबैको घरमा हुन्छ। त्यसले तपाईलाई चोट पुग्न सक्छ। पुरै समुद्रको पानीले पनि जहाजलाई डुबाउन सक्दैन। तपाईलाई नै थाहा छ होला, जबसम्म जहाजले आफूभित्र पानी आउन दिँदैन, त्यसैगरी जबसम्म दुनियाँको कुनै पनि नकारात्मक हिसाबले तपाईलाई गिराउन सक्दैन, तबसम्म तपाईले आफूभित्र नकारात्मक विचार आउन दिनुहुन्न। क्यालेन्डरले सधैँ गतेलाई बदल्दछ, तर यस्तो पनि गते आउँछ जसले क्यालेन्डरलाई नै बदलिदिन्छ। धेरै गाह्रो छैन जिन्दगीको यथार्थ बुझ्नलाई। जुन तराजुमा हामीले दोस्रोलाई तुलना गर्छौं, त्यही तराजुमा आफूलाई पनि तुलना गर्नुपर्छ। स्कुलमा पहिले पुस्तक पढाइन्छ, तब मात्र परीक्षा लिइन्छ, तर जिन्दगीले पहिला परीक्षा लिन्छ र मात्र जिन्दगीको पाठ सिकाउँछ। यदि तपाईले आफ्नो मनमा कुनै पनि महान काम सोच्नु भएको छ भने त्यसलाई कसैसँग पनि नभन्नुहोस्, आफ्नै मनमा राखेर पुरा गर्नुहोस्, किनकि कोही दोस्रो व्यक्तिले तपाईको काममा बाधा पुर्याउन सक्छ। कष्ट र विपत्ति मानिसलाई शिक्षा दिनेवाला श्रेष्ठ गुण हो। जसले यसलाई साहसको साथ सामना गर्न सक्छ, त्यही व्यक्ति नै सर्वश्रेष्ठ व्यक्ति हो। तपाईले दोस्रोको गल्तीबाट पनि सिक्दै रहनुहोस्, किनकि आफ्नो अनुभवबाट सिक्नको लागि तपाईको आयु पनि कम पर्छ। तपाई असफल त्यति बेला बन्नुहुन्न जब तपाई लड्नुहुन्छ। असफलता तपाई त्यति बेला बन्नुहुन्छ जति बेला तपाईले उठ्नको लागि अस्वीकार गर्नुहुन्छ। त्यति चाँडो त दुनियाँको कुनै पनि चिज बदलिन्न जति चाँडो मानिसको मन, नियत र नजरहरू बदलिने गर्छन्। कहिले पनि कसैको सामु आफ्नो सफाई नदिनुहोस्, किनकि जसलाई तपाईमा विश्वास छ उसलाई तपाईको सफाईको आवश्यकतै पर्दैन र जसलाई तपाईमा विश्वास छैन उसलाई हजार बार सफाई दिँदा पनि उसले बुझ्दैन। आफ्नो जीवनलाई यति धेरै सस्तो पनि नबनाउनुहोस् कि दुई कौडीको मानिस पनि खेलेर जान सकोस्। सधैँ सन्तान, धन र कमाईको मामलामा सन्तुष्ट रहनुपर्छ, तर ज्ञानको मामलामा कहिले पनि सन्तुष्ट हुनुहुन्न। बुद्धिमान मानिस चुप रहन्छ, समझदार मानिस बोलिरहन्छ, तर मूर्ख मानिस बहस गरिरहन्छ।
सपना र लक्ष्यमा एउटै मात्र फरक हुन्छ। सपनाको लागि बिना मेहनतको निद चाहिन्छ र लक्ष्यको लागि बिना निन्द्राको मेहनत चाहिन्छ। आफूलाई स्वयं राम्रो बनाउनुस्, दुनियाँबाट एक खराब व्यक्ति कम हुन्छ। साथ छोड्नेवालालाई सिर्फ एक बहाना मात्र चाहिन्छ, तर निभाउनेवालाले आखिरी समयमा पनि साथ छोड्दैन। जिन्दगीमा एउटा कुरा सदैव याद राख्नुहोस्, कोही हातबाट छुटेर जान्छन् त कोही भाग्यबाट छुटेर जान्छन्। हवस् त, आजको भिडियोमा यहीँ बिट मार्दै तपाईहरुलाई धेरै धन्यवाद दिँदै आउने दिनहरूमा यस्तै सन्देशमूलक भिडियो बनाउने बाचा गर्दै तपाईहरुबाट बिदा हुन्छु। नमस्ते।